नेपालको सुन्दर, शिक्षित, सभ्य र विविधतामा एकता भएको सहरको रूपमा परिचित धरान उपमहानगरपालिका र यस क्षेत्रको आसपासका स्थानहरू सुन्दा जति सरल छन्, भौगोलिक हिसाबले त्यति नै विकटता पनि छ। गत भाद्र 13 गते आएको अविरल वर्षाले धरान क्षेत्रभित्र ठुलो क्षति पुर्याएको छ। विक्रमसम्म 2040-41 सालतिरदेखि धरानभित्रको अर्को ठुलो समस्याको रूपमा रहेको 33 केभी प्रसारण लाइन।
सुनसरी जिल्लामा देशकै उल्लेख रूपमा आफ्नो उत्पादन निर्यात गर्न र ठुलो सङ्ख्यामा रोजगार दिने धागो, स्पिनिङ उद्योग, जुट उद्योग, स्टिल उद्योग, खाद्यान्न र धरान औद्योगिक क्षेत्रमा विभिन्न उद्योगहरूको बाहुल्यता छ। तर आज त्यस्ता उद्योगहरूमा प्राय दैनिक जसो विद्युत अनियमितता, पावर ट्रिपिङ हुने र लो भोल्टेज तथा साँझ बिहान 2-4 घन्टासम्म लोड घटाउन निर्देशन दिने र घटाउने कार्य हुँदाहुँदै तत्काल ग्रिडबाट लाइन काट्ने गरेको छ।
अहिले हामी पृथक ढङ्गको गठबन्धनमा छौँ र विगतमा पनि सरकार छिटछिटो परिवर्तन हुने अस्थिरताको कारण यस देशमा गर्नुपर्ने जति काम समयमा हुन नसकेको, सुशासन कायम हुन नसकेको अनुभूतिका साथ यो सरकार निर्माण भएको म आग्रह गर्न चाहन्छु र यो आगामी निर्वाचनसम्मका लागि यही गठबन्धन रहने र यसको कुनै विकल्प नभएको कुरा म तमाम नेता साथीहरूलाई, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। र केही केही व्यवसायहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने डेडिकेटेड लाइनको कुरा गर्नुभयो, यो बाबा प्रयोग गरेको चिज त तिर्न पर्यो नि त। केही कुरा तिर्दै नमाने, जसले आम्दानी गर्छ उसले तिर्नै नमान्यो भने राज्य कसरी सञ्चालन हुन्छ? अहिले समय दिएको मात्रै हो, म यति कुरा भन्न चाहन्छु। प्रयोग गरेको चिज तिर्नु पर्दैन भने यो सरकारले लिन्छ, ढुक्क भए हुन्छ। खालि विवाद के हो भने कति लिने भन्ने कुरा प्राधिकरणले यकिन गर्न नसकेको कारणले अलमल भएको। अहिले
81/5/26 गते माननीय दिपक खड्काज्यू, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सिंहदरबार काठमाडौँ। ज्ञापन पत्र। माननीय मन्त्रीज्यू, नेपालको सुन्दर, शिक्षित, सभ्य र विविधतामा एकता भएको सहरको रूपमा परिचित धरान उपमहानगरपालिका र यस क्षेत्रको आसपासका स्थानहरू सुन्दा जति सरल छन्, भौगोलिक हिसाबले त्यति नै विकटता पनि छ। धरान उपमहानगरपालिकाको पूर्वपट्टि सेउती खोला, पश्चिमपट्टि सर्दु खोला, बिचमा थुप्रै खहरे खोलाहरू रहेको जानकारी यहाँलाई पनि छ र गराउन चाहन्छौँ। धरानभित्र सहरीकरण जति छ त्यति नै भागमा रहेको धरान उपमहानगरपालिका वार्ड नम्बर 20, 4, 5, 6 र 17 का केही भाग विकास उन्मुख हुँदै गएको अवस्था छ। साथै यी वडाहरू धरान उपमहानगरभित्रका कृषि क्षेत्रको रूपमा समेत रहेकाले सिँचाइको उचित व्यवस्थापनबाट कृषि उत्पादन वृद्धि गर्न सकिने हुनाले सोही अनुसार सिँचाइको व्यवस्थापनको आवश्यकता पनि छ। वर्षायाममा धरानका खोला र खहरे आसपासमा रहेका जनताहरू रातमा जागे बस्नुपर्ने अवस्था छ। यसको दीर्घकालीन रोकथामको लागि स्थानीय सरकार र प्रदेश सरकारको प्रयासले मात्र सम्भव नदेखिएकाले सङ्घीय सरकारले प्रत्यक्ष रूपमा यसको लागि बजेट विनियोजन गरी धरान र यस क्षेत्रलाई सुरक्षित मानव जीवनयापनका लागि गम्भीर भएर लागिदिन समेत हामी विनम्र साथ अनुरोध गर्न चाहन्छौँ। गत भाद्र 13 गते आएको अविरल वर्षाले धरान क्षेत्रभित्र ठुलो क्षति पुर्याएको छ। इन्जिनियरिङ लागत सहितको विवरण यसै साथ संलग्न गराएका छौँ। विक्रमसम्म 2040-41 सालतिरदेखि धरानभित्रको अर्को ठुलो समस्याको रूपमा रहेको 33 केभी प्रसारण लाइन धरान हुँदै धनकुटादेखि मासतिर विस्तार गरिएको स्थानमा मानव बस्ती र व्यक्तिगत जग्गा जमिनको तत्कालीन समयमा आकलन नगरी विस्तार गरिएकोले हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्तीको विकास हुँदै गएकोले भौतिक संरचना र मानवीय जीवनमा अत्यन्त ठुलो असर पुगिरहेको अवस्था रहेकोले यसको उपयुक्त स्थानमा स्थानान्तरणका लागि सेउती र सर्दु करिडोरको अवधारणालाई मूर्त रूप दिई सम्पन्न गरिनुपर्ने अवस्था छ। यी लगायतका विविध समस्याका विषयहरूलाई स्थानीय जनता र जनताको प्रतिनिधित्वको रूपमा नेपाली काङ्ग्रेसले सदैव उच्चारण गर्दै आइरहेका समस्याहरूको दीर्घकालीन समाधानप्रति मन्त्रीज्यू र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै ऊर्जा जलस्रोत र तथा सिँचाइ सम्बन्धी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने सम्बन्धित मन्त्रीज्यू स्वयं उपस्थित हुनुभएको बखत यसलाई गम्भीरताका साथ लिई।
पर्दछ भन्ने स्मरण गराउँदै काम मार्फत धराने जनतालाई विश्वास दिलाउनु हुनेछ भन्ने पूर्ण अपेक्षा राखेका छौँ र मैले बुँदागत रूपमा यहाँ केही कुराहरू हामीले राखेका छौँ। धरान र यस क्षेत्र आसपासमा बग्ने नदी, खोला र खहरे तत्काल नियन्त्रण गर्नुपर्ने र त्यसको अवस्था, लागत र कति किलोमिटर भन्ने सम्मको चाहिँ इन्जिनियरिङ अध्ययन सहितको चाहिँ केही डाटाहरू म राख्न चाहन्छु। यो अस्ति 13 गतेको बाढीको क्षतिबाट उत्पन्न भएको चाहिँ तत्कालीन अवस्था पनि हो। सेउती खोला नदी नियन्त्रण कार्य धरान 5 र 15 मा पर्छ। त्यो 5 किलोमिटर अहिले तत्काल चाहिँ त्यसको ग्याबिङ वाल लगाउनु पर्ने अवस्था छ। होइन भने अलिकति ठुलो पानी आउँदाखेरि त्यसको ठुलो क्षति हुने सबैमा म त्यही अनुसार चाहिँ जोड्न चाहन्छु। सेरा खोला नदी नियन्त्रण धरान 5 र 6 4 किलोमिटर, अँधेरी खोला नियन्त्रण धरान 5 3 किलोमिटर, सर्दु खोला नदी नियन्त्रण धरान 13, 16, 11, 17 र 20 7 किलोमिटर, पटनाली खोला नियन्त्रण धरान 17 1 किलोमिटर, बजार क्षेत्रभित्र भएर बग्ने खहरे नियन्त्रण कार्य धरान 13, 16, 1, 12, 9, 10, 8 र 19 मा प्लम्ब वाल निर्माण गर्नुपर्ने र सोको लागि इन्जिनियरिङ लागत अनुरूप 13 करोड 37 लाख 63 हजार रकम लाग्ने समेत जानकारी गराउँदै व्यवस्थापनका लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सप्तकोशी नदीको कटान क्षेत्र ठुलो छ, यो यहाँलाई पनि थाहा छ। यहाँ सुनसरी जिल्लैको चाहिँ कार्यक्रम पनि भएकोले सप्तकोशी नदीले कटान गर्ने क्षेत्रको रोकथामको लागि फेरि हामी जिल्ला समिति मार्फत चाहिँ यहाँलाई ध्यानाकर्षण गराउनेछौँ र अन्य क्षेत्रको पनि चाहिँ सम्बोधन गर्नुपर्ने नै छ। उपरोक्त खोलाहरूको रिभर सिस्टम अध्ययन गरी प्रत्येक खोलाहरूको बहाव क्षेत्र तोकी मापदण्ड तयार गरी माथिदेखि तलसम्म ग्याबिङ वाल निर्माण गर्न आवश्यक रहेकोले सोको उचित व्यवस्थापनको लागि स्थानीय सरकारसँग समन्वय गर्दै अघि बढ्नुपर्ने अवस्था देखिन्छ। हाई टेन्सन लाइन व्यवस्थापन सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 15, 14 र 13 भएर धनकुटातर्फ प्रसारण भइरहेको लाइनलाई व्यवस्थापन गर्नुपर्ने यसको बुँदागत हामीले अर्को पन्नामा राखेका छौँ र धरान 8 हुँदै 19 तर्फ गएको लाइनलाई हाई टेन्सन लाइनलाई व्यवस्थापन गर्नुपर्ने र यसको विस्तृत विवरण यसै साथ समन्वय गराएको मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छौँ। सडक बत्तीको महसुल सम्बन्धमा धरान उपमहानगरपालिका होइन, देशकै सबै नगरपालिकाको समस्या हो, तर हामीले हाम्रो नगरपालिकाको कुरा जोड्यौँ। धरान उपमहानगरपालिकाभित्र सडक बत्ती उपभोग गरे बापत विगत निकै वर्षदेखि नेपाल विद्युत प्राधिकरणलाई वार्षिक चाहिँ धरान उपमहानगरपालिकाले 4 करोडभन्दा बेसी भुक्तानी गर्नुपर्ने, तर उपमहानगरपालिकाको क्षमता नभएकोले सो भुक्तानी गर्न नसकिएको हुँदा यो चाहिँ हामी जिम्मेवार दलको तर्फबाट र चाहिँ धरानी जनताको तर्फबाट यसको सहुलियत र चाहिँ छुटको लागि आवश्यक पहल कदमी गरिदिनु हुन मन्त्री चाहिँ सचिवज्यूहरू, महानिर्देशक, निर्देशकज्यूहरू आउनुभएको अवसरमा मन्त्रीज्यू मार्फत चाहिँ यो जानकारी गराउन चाहन्छौँ। चाहिँ मुख्य बजार क्षेत्रमा यो विद्युत लाइन अन्डरग्राउन्ड गर्न अत्यन्त आवश्यक। धरान चाहिँ तपाईँको अहिले बाँदरको आतङ्कले पनि धरान चाहिँ आतङ्कित छ। यो तपाईँभन्दा अलिक परेको मन्त्रालयको कुरा पऱ्यो, त्यही पनि मैले थोरै जोडेँ। त्यसले गर्दाखेरि धरानमा अब तपाईँको घरको बत्ती, पोलका बत्तीहरू चाहिँ बाँदरले चुडाउने, घरभित्र चाहिँ घर बाहिर लुगा सुकाउने अवस्था नरहिरहेको र यो आजको भोलि नै नहोला, तर धरानलाई चाहिँ यी सबै समस्यालाई हेरेर धरानलाई यो विद्युत लाइन अन्डरग्राउन्ड गर्न आवश्यक रहेकोले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण र स्थानीय सरकारको समन्वयमा आगामी दिनमा योजना तथा बजेट विनियोजन गर्न हामीले अग्रिम रूपमा चाहिँ अपिल गरेका छौँ। र मैले यो हाई टेन्सनको बारेमा अझै अलिकति जोड्नुपर्ने, यहाँ धेरै ठुलो चाहिँ साथीहरूको, धरानी जनताको जग्गा जमिन, घरको र मानवीय क्षतिको कुरा भएकोले यसलाई हामीले अघि बुँदागत रूपमा मैले राखेँ, यसलाई थोरै म व्याख्या गर्न चाहन्छु। यो व्याख्या धरान उपमहानगरपालिकामा पनि गएको छ र आन्दोलन गरिराख्नुभएका साथीहरू मार्फत पनि पुगेको छ। दाई मन्त्री हुनु भइकन पुगेको छैन होला, तर चाहिँ पुग्छ त्यो। र यसलाई मैले संक्षिप्त रूपमा हामीले यहाँ उच्चारण गरेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 15, 14 र 13 भएर 2040-41 सालतिर 33 केभी प्रसारण लाइन धरान भएर धनकुटातर्फ लगिएकोमा सो बेला उक्त स्थानमा मानव बस्ती नभएको पर्याप्त सूचना तथा असरहरूको बारेमा जानकारी नहुँदा उक्त काम भएको देखिन्छ। हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्ती विकास भएको, भौतिक संरचना निर्माण, उपभोगमा समस्या एवं धेरै मानवीय क्षति समेत भएको हुँदा सो हाइटेन्सन लाइन 33 केभी उपयुक्त स्थानमा स्थानान्तरण तथा व्यवस्थापन गर्न जरुरी देखिन्छ। 33 केभी प्रसारण लाइन धरान उपमहानगर क्षेत्रमा तिनकुनेदेखि मदन भण्डारी राजमार्ग भएर सेउती करिडोर हुँदै शिवधारासम्मको हकमा प्रस्तावित सेउती करिडोर बन्न गएमा करिडोरको मापदण्ड 2074को DPR अनुसार 90 मिटर मध्ये 30 मिटर खोलाको भाग र पूर्वतर्फ 30 मिटर र पश्चिमतर्फ 30 मिटर रहने भएकोमा पश्चिमतर्फ रहने करिडोरको पूर्व भाग खोलाको पश्चिम सिमानामा पोल राखी बस्ती नजिक भएको खण्डमा खोलातर्फ एङ्गल आइरन राखी प्रसारण लाइन राख्न सकिने एउटा आकलन गरिएको छ।
सुनसरी जिल्लामा देशकै उल्लेख रूपमा आफ्नो उत्पादन निर्यात गर्न र ठूलो सङ्ख्यामा रोजगार दिने धागो स्पिनिङ उद्योग, जुट उद्योग, स्टिल उद्योग, खाद्यान्न र धरान औद्योगिक क्षेत्रमा विभिन्न उद्योगहरूको बाहुल्यता छ। तर आज त्यस्ता उद्योगहरूमा प्राय दैनिक जसो विद्युत अनियमितता, पावर ट्रिपिङ हुने र लो भोल्टेज तथा साँझ बिहान 2-4 घण्टासम्म लोड घटाउन निर्देशन दिने र घटाउने कार्य हुँदाहुँदै तत्काल ग्रिडबाट लाइन काट्ने गरेको छ। यस सम्बन्धमा गुनासो र सोधपुछ गर्दा हरेक पटक सिस्टम फेल, बोक्रा खनालको केबल समस्या, ग्रिडको समस्या लगायतका कारणले विद्युत आपूर्तिमा समस्या आएको लेमिसन प्राधिकरणले जानकारी गराउँदै आएको छ। नियमित विद्युत आपूर्तिको लागि नेपाल विद्युत प्राधिकरणका सम्बन्धित निकायमा आग्रह गर्दा स्थानीय स्तरका शाखाले माथिल्लो केन्द्रको आदेशले केन्द्र एलडिसीसँग अनुरोध गर्दा स्थानीय वितरण केन्द्रमा सम्पर्क गर्न भन्दै एक आपसमा दोष देखाउँदै जिम्मेवारी नलिने अवस्था देखिएको छ। पटक पटक पावर ट्रिपिङ हुने र भोल्टेज घटी बढी हुँदा उद्योगका महत्त्वपूर्ण अत्याधुनिक मेसिन तथा पार्ट्सहरू जल्ने बिग्रने भई काम नलाग्ने अवस्थामा हुन्छ। साथै नियमित उत्पादन प्रक्रिया जाम भई ठूलो आर्थिक भार बोक्नु परिरहेको छ। मन्त्रीज्यू, हामीलाई जानकारी भए अनुसार भारतमा निर्यात गर्ने विद्युतको अर्डर एक दिन अगाडि नै लिनुपर्ने र कुनै कारण विद्युत लोड कम हुन साथ उद्योगको विद्युत आपूर्ति कटिएको समेत अवगत हुने गरेको छ। यदि स्वदेशी उद्योगलाई आवश्यक विद्युत काटी विदेश निर्यात गर्ने प्रयत्न हो भने हामी सम्पूर्ण नेपाली र लगानीकर्ताहरूलाई त्योभन्दा ठुलो धोका र विडम्बना केही हुन सक्दैन। समस्या समाधानका लागि यस सङ्घको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका स्थानीय निकाय अनुरोध तथा भार सम्प्रेषण केन्द्र काठमाडौँमा समेत डेलिगेसन गएको अवगत गराउन चाहन्छौँ र आशा छ यस विज्ञप्ति मार्फत माननीय ऊर्जा मन्त्रीज्यू लगायत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जो यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि जानकारी होस् भनेर अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। 2, उद्योग कारखाना 8 देखि 12 घण्टासम्म अघोषित लोड सेडिङ सम्बन्धमा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। उद्योग कारखानाको लागि नियमित विद्युतले के कति आवश्यक हुन्छ हामी सबैलाई अवगतै छ। तर एकातिर आम जनतालाई लोड सेडिङ मध्य भई विदेशमा समेत विद्युत निर्यात भइरहेको खुसियाली छ भने अर्कोतर्फ सुक्खायाममा करिब 6 महिनादेखि 8 देखि 12 घण्टासम्म अघोषित लोड सेडिङ मारमा हाम्रा सदस्यहरू उद्योगहरू परेका छन्। लोड सेडिङको कारणले एकातिर मध्यावत आफ्नो उत्पादन कटौती गर्नु परेको छ भने अर्कातर्फ जेनेरेटर सञ्चालन गर्दा उत्पादन लागत वृद्धि भई प्रतिस्पर्धा गर्न नसकिरहेको रोजगारको कटौती तथा सरकारको राजस्वमा समेत ह्रास आउने निश्चित छ। यस जिल्लामा रहेका रिलायन्स स्पिनिङ मिल्स, जुट उद्योग जस्ता निरन्तर 24 घण्टा सञ्चालन हुने रोजगारमूलक उद्योगले विद्युत अभावको कारण पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्। त्यस्ता उद्योगहरूले तोकिएको बमोजिम निर्यात गर्न नसकेको कारण गत वर्षभन्दा कम निर्यात गरेको अभिलेखबाट अवगत हुने नै छ। विद्युत समस्याले गर्दा महिलासहित धेरै सङ्ख्यामा रोजगारी घटेको र उद्योग पटक पटक विद्युतको कारणले बन्द हुँदा गलत सूचना प्रवाह भई आफ्नो असल ग्राहक तथा मेसिन एवं कच्चा पदार्थ आपूर्तिकर्ता समेत गुमाउनु परेको छ। समस्या समाधान नभए यस्ता प्रकारका उद्योगहरू रुग्ण हुने लगायत सुरक्षा समेत गम्भीर चुनौतीको विषय हुने हुँदा कुनै दुई मत छैन। राज्यमा सम्बद्ध निकाय विद्युत प्राधिकरणले आर्थिक गतिविधि महत्त्वपूर्ण उद्योगको कल कारखानालाई जसरी व्यक्तिगत ग्राहकमा विदेशी महत्त्व दिएको छ, देशकै उद्योग समेत उस्तै महत्त्व दिँदै नियमित विद्युत आपूर्ति व्यवस्था बनाउनको लागि अनुरोध गर्दछु। मन्त्रीज्यू, डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादित मस्यौदा सम्बन्धमा धेरै वर्षदेखि झगडिएको डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत मस्यौदा विवाद समस्या समाधान सम्बन्धमा राज्यको निकायमा समेत छलफलको क्रममा रहेको विषय र यस सम्बन्धमा नेपाल सरकार एवं माननीय ऊर्जा मन्त्रीज्यू विशेष आगामी पहल कदमी लिँदै आम श्रमिक तथा कर्मचारीहरूको रोजगारमा असर नपर्ने, उद्योगहरूको उत्पादन, बिक्री, वितरण तथा निर्यातमा असर नपुर्याउने उद्देश्यले विवाद समाधानका अन्य विकल्प अपनाउँदै उद्योगलाई अब उपरान्त नकाट्ने भन्ने अभिव्यक्तिलाई हामी यस सङ्घको तर्फबाट आभार गर्दै समस्त उद्योग श्रमिक लगायत सबैबाट धन्यवाद मन्त्रीज्यूलाई प्रकट गर्न चाहन्छु। विवाद समाधानको पहल कदमी नेपाल सरकारले लिइसकेको भन्ने अवगत भएकोले यस सन्दर्भमा थप उल्लेख गर्नु आवश्यक छैन। तर नियमित विद्युत महसुल तिरेर छुट समेत लिइसकेको र अदालती प्रक्रियामा समेत रहेको अवस्थामा भोक्यौताको कारण देखाई नेपाल सरकार अन्तर्गतका उद्योगसहित करिब 61वटा विवादित उद्योगमध्ये प्राय 2-4 उद्योगको मात्र पटक पटक लाइन काट्ने कार्यलाई पूर्वाग्रही भावना होइन भन्ने सकिएन। यस सङ्घको सदस्य उद्योग रिलायन्स स्पिनिङ मिल्स मात्र श्रृङ्खलाबद्ध रूपमा अग्रभागमा विद्युत लाइन काटिएको अवस्था छ। उक्त उद्योगमा मात्र लाइन काटिएको सम्बन्धमा आपत्ति जनाउनु पर्ने मुख्य कारण महिलासहित 4000 भन्दा बढी प्रत्यक्ष रोजगार तथा निर्यात व्यापारको लागि उल्लेख्य योगदान गरेको छ। यदि विवाद सबैको हो भने समान व्यवहार हुनु पर्यो। तपाईँलाई यहाँ नेपाल सरकारकै उदयपुर उद्योगमा पनि त त्यहाँ छ नि, तर त्यहाँ डेडिकेटेड लाइन उहाँहरूले पनि चलाउनु भएको छ, तर उहाँको लाइन काटिएको छैन। तर यो रिलायन्स स्पिनिङको बिल चाहिँ किन पटक पटक काटिएको छ, यसमा अलिकति गम्भीर हुनुपर्ने अवस्था देखिएको छ। हुन त डेडिकेटेड ट्रङ्क लाइनको विवाद र सम्बन्धमा उद्योगीहरूले छुट ऋणको रकम नतिर्ने नबुझाउने भनेको होइन। करिब 3-4 3.5 वर्ष पछि मात्र प्राप्त पत्रको न्यायोचित निरूपणको लागि प्राविधिक विश्लेषण तथा तथ्याङ्क प्रमाणसहितको टिडिओ अभिलेख मागेको हो। उक्त तथ्यागत प्रमाण विद्यमान ऐन नियम अनुसार उपलब्ध गराउनु पर्ने दायित्व सम्बन्धित निकायको हो।
उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि धेरै कुरा राख्नुभएको छ, पार्टीका साथीहरूले पनि धेरै कुरा राख्नुभएको छ। मलाई थाहा छ, म यो पार्टीकै कार्यक्रमभित्र छु भन्ने मलाई अनुभूति छ। त्यसकारण म फरक कार्यक्रमभन्दा अलिक पृथक कुराहरू राख्ने अनुमति पनि चाहन्छु। अहिले सरकार निर्माण भइरहँदा हामी सबैलाई थाहा छ, यो मुलुकमा ठुला दुई दल समेतको गठबन्धन सरकार निर्माण भएको छ। निर्वाचन पश्चात पनि हामीहरूले विभिन्न सरकारको अनुभूति गऱ्यौँ र हामी निर्वाचनमा जाँदै गर्दा फरक ढङ्गको प्रतिबद्धता जाहेर गरेका थियौँ। मुलुकको विडम्बना भनौँ, त्यसलाई कार्यान्वयन हुन सकेन र अहिले हामी पृथक ढङ्गको गठबन्धनमा छौँ। र विगतमा पनि सरकार छिटछिटो परिवर्तन हुने अस्थिरताको कारण यस देशमा गर्नुपर्ने जति काम समयमा हुन नसकेको, सुशासन कायम हुन नसकेको अनुभूतिका साथ यो सरकार निर्माण भएको म आग्रह गर्न चाहन्छु। र यो आगामी निर्वाचनसम्मका लागि यही गठबन्धन रहने र यसको कुनै विकल्प नभएको कुरा म तमाम नेता साथीहरूलाई, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यो एक प्रकारको स्थायी सरकार हो र हिजो जस्तो चाँडो चाँडो परिवर्तन हुँदैन। यसले ठोस ठोस कामहरू मात्रै गर्छ। यो अनावश्यक यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर आश्वासन बाँड्न सक्दैन र आश्वासन बाँड्ने काममा लालायत छैन। तर हाम्रो बजेटको आकार यहाँहरूलाई थाहा छ। 10 खर्बभन्दा बढी हामी चालु खर्चमा चाहिँ खर्च गर्छौँ, तलब, भत्ता, सेवा सुविधा आदि इत्यादिमा। 7 खर्ब चान्चुन पैसा हामी विकास निर्माणको तर्फ विनियोजन गर्छौँ। त्यसमा पनि 3.5 खर्ब चान्चुन पैसा हामीले हिजो लिएका ऋणमा, योभन्दा पहिले पहिले लिएका ऋणहरूको ब्याज तिर्नमा छुट्याउनु परेको छ। हामी सङ्घीयतामा प्रवेश गरेका छौँ, सेवा सुविधा तल्लो तहका जनताहरूलाई पुर्याउने, घर दैलोमा पुर्याउने भनेका छौँ। हाम्रो गतिविधिहरू अलि पृथक देखिने गरेका छ। तपाईँले बजेट विनियोजन गरेर पठाउनुहोस्, त्यहाँ पर्याप्त त्यो बजेट पूर्ण रूपले कार्यान्वयन भयो कि भएन भनेर अहिले हेर्नुहोस्। कार्यान्वयनको पक्ष असाध्यै फितलो छ, बजेट फ्रिज हुने अवस्था। यो मुलुकभरिको कुरा गरिरहेका छु म, खालि धरानको कुरा, सुनसरीको कुरा गरिरहेको छैन। त्यस्तै गरेर त्यहाँ सेवा सुविधा जनताले पाए कि पाएन भनेर भन्यो भने जो मेयर हुने, उपमेयर हुने, अध्यक्ष उपाध्यक्ष हुने या वाडा अध्यक्ष हुने उहाँका आफन्त बाहेक अरूले त्यो प्राप्ति नगरेको प्रतिशत बढी छ। म सबैलाई भन्न चाहन्छु, राम्रो पनि छ, उत्कृष्ट पनि छ, घर घरमा पुगेर जनप्रतिनिधिले सेवा गरेको पनि छ, तर प्रतिशतका हिसाबमा आज कुरा गर्ने हो भने बजेट कार्यान्वयन मात्रै होइन, यो समानताका हिसाबले वितरण भएको छैन, पक्षपाती ढङ्गमा भएको छ भन्ने गुनासो छ। यसलाई चिरेर जानुपर्ने छ। आज हामीसँग चुनौती छ, यो चिर्ने साहस, हिम्मत, आँट गर्नुपर्छ र खास गरेर पार्टीले निगरानी गर्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले खालि आफ्ना जनप्रतिनिधिलाई मात्रै निगरानी गर्ने होइन, हामीले तमाम जनप्रतिनिधिलाई, तपाईँहरूलाई अधिकार छ, पार्टीलाई अधिकार छ, मलाई निगरानी गर्ने दायित्व अधिकार तपाईँले राख्नुहुन्छ। विभिन्न तहका स्थानीय तहहरूलाई त्यो कार्य भयो कि भएन भनेर अनुगमन गर्नुपर्ने संरचना हामीले निर्माण गरेर काम गर्नुपर्ने आजको आवश्यकता छ। र अहिले हामीहरूले भने जस्तो अहिले जो मागका फिरेस्ता मैले सुने अहिले उद्योग वाणिज्य सङ्घको पार्टीको, अब यो कार्यान्वयन गर्न कति चुनौती होला, हाम्रा आवश्यकता त हुन्, के कार्यान्वयन हुन सक्छन् त भन्नेतिर चिन्तित हुनुपर्छ। र अहिले आज गरेका कुरा यो वर्ष कार्यान्वयन कति गराउन सकिन्छ भन्ने हिसाबले यहाँहरूले माग राखिदिनु भयो भने कार्यान्वयनको पक्ष अझ बलियो हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। अघि पनि साथीहरूले कुरा राख्नुभयो, यो सबै कुराहरू नभए पनि केही कुराहरू होस् भनेर ठोस कुराहरू पनि गर्नुभएको छ, म त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अहिले यो स्थायी सरकारले ठोस काम गर्ने उद्देश्य राखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक भन्नुभएको छ र पार्टीले कार्य गर्दै गर्दा उहाँहरूको पनि पार्टी छ, हाम्रो पनि ठुलो पार्टी मध्येका पार्टीका हामी कार्यकर्ता हौँ। त्यसकारण उहाँको पनि चाहना हुटहुटी यो देशलाई समृद्ध बनाउन, सुशासन दिनका लागि के गर्न सकिन्छ र रोजगार देशमै सिर्जना कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्तित हुनुहुन्छ। यो मैले सम्हाल्दै गरेको, म पार्टीलाई यहाँ तपाईँहरू मार्फत खास धन्यवाद पनि दिन चाहन्छु। सायद लाग्यो होला ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गतको काम कोशी प्रदेशमा कम भएको छ, त्यस कारणले कोशीको मान्छेलाई यो मन्त्रालय जिम्मा दिनुपर्छ भन्ने पनि लाग्यो होला, म त्यो पनि अनुभूति गर्न चाहन्छु। त्यसो भएका कारणले मलाई त्यहाँ पठाइदिएकोमा म तपाईँहरू मार्फत पनि पार्टीलाई धन्यवाद दिन चाहन्छु। र स्रोत साधनले भ्याएसम्म मैले नसुतेरै काम गर्ने प्रण गरेको छु, थोरै समय सुतेर, यसको अर्थ गलत नलागोस्। र हिजोको पनि गतिविधि थाहा छ, म सङ्खुवासभाबाट तीन तीनचोटि निर्वाचनमा सहभागी भइसकेँ, दुईचोटि सांसद भइसकेँ र हिजो पनि पार्टीले मलाई राज्य मन्त्रीको जिम्मेवारी दिएको, त्यतिखेर पनि म माथि मन्त्री हुनुहुन्न थियो, म पूर्ण रूपले त्यो मन्त्रालयको सञ्चालन गर्थेँ। त्यसो भएको कारणले त्यो एउटा अनुभव पनि छ। अहिले मन्त्रालयहरूकै हिसाब गऱ्यो भने मेरो मन्त्रालय अन्तर्गत तीन तीनजना सचिवहरू हुनुहुन्छ। यो प्रधानमन्त्री कार्यालय पछाडि ठुलो मन्त्रालय, विकास मन्त्रालयका हिसाबमा मान्न सकिन्छ र विज्ञ पनि सरकारले नियुक्त गरेर दिएको छ। मसँगै हुनुहुन्थ्यो प्रबल अधिकारीजी हुनुहुन्छ। त यसको महत्त्व त्यति विशाल छ, त्यस कारणले म त्यति नै जिम्मेवार हुनुपर्छ यसको लागि चाहिँ भन्ने कुरा म अनुभूति गर्न चाहन्छु, सक्छु। त्यसो भएका कारणले थोरै समयमा पनि धेरै कामहरू गर्नुपर्नेछ, उपलब्धिहरू हासिल गर्नुपर्नेछ। हिजो थुप्रै आयोजनाहरू अधुरो रहेको छ। खास गरेर ऊर्जा क्षेत्रको कुरा गऱ्यो भने ऊर्जा क्षेत्रमा ठुल्ठुला परियोजनाहरू महाकाली सिँचाइदेखि लिएर ऊर्जा क्षेत्रको चाहिँ पञ्चेश्वर जस्तो आयोजनादेखि लिएर कर्णाली चिसापानीदेखि लिएर अहिले पूर्वकै कुरा गऱ्यो भने पनि सङ्खुवासभाकै अप्पर अरुणदेखि लिएर यो धनकुटाको हाम्रो ठुलो 500 मेगावाटको आयोजना पनि अलपत्र परेर बसेको अवस्था छ। तमर आयोजना, जो तमर आयोजना, अब यी सबै अधुरा आयोजनाहरूलाई हामी सञ्चालन गर्दैछौँ। यो तमरकै कुरा गऱ्यो भने यसले सिँचाइका लागि झापासम्म सिँचाइ गर्ने योजना हो, लक्ष्यका साथ काम भइराखेको छ। यसरी दुवै खालका काम, हाम्रा किसानहरूका आवश्यकता परिपूर्ति गर्न, हाम्रा उत्पादनहरूलाई बढाउन सिँचाइको व्यवस्था गर्ने पनि यस मन्त्रालयले भएको कारणले हाम्रो लक्ष्य त्यतातिर पनि छ। कोशी, सुनकोशी मरिन डाइभर्सन सुन्नुभएको छ, त्यसले हाम्रा तराईका भूभागहरू सिँचित गर्छ, विद्युत उत्पादन हुन्छ र।
र यस्तो मल्टी काम गर्ने मन्त्रालयका रूपमा यो मन्त्रालय छ र हामीले आन्तरिक खपतलाई बढाउनु छ। आन्तरिक खपतलाई बढाउँदै गर्दा अहिले इभी चार्जिङ स्टेसनका कुराहरू साथीहरूले गर्नुभएको छ, जताततै राख्नु परिरहेको छ। इन्डक्सन चुलोको कुराहरू, घरको विद्युतको आन्तरिक क्षमता, सबैको क्रय शक्ति बढ्दै गर्दा आन्तरिक क्षमता वृद्धि गर्नु छ र विकास गर्नु छ ऊर्जा क्षेत्रको, हाइड्रो पावरकै, सोलर पावरको, सौर्य ऊर्जाको, यी सबै हामीसँग भएका स्रोतहरूलाई अधिकतम उपयोग गर्ने सरकारले लक्ष्य ल्याएको छ। तपाईँहरूलाई थाहै छ, हामीहरूले 10 वर्षमा 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमा 10,000 मेगावाट चाहिँ भारतमा बिक्री गर्ने, हाम्रो आन्तरिक बढाएर खपतलाई बढाएर हामीहरूले चाहिँ हामीलाई पुगेको विद्युत हामीलाई पुगिसकेपछि बिक्री गर्ने लक्ष्य लिएको यस मन्त्रालयले बङ्गलादेशसँग पनि चाँडै विद्युत सम्झौता गर्दैछ। त्यो पनि हाम्रो झन्डै 6-7 हजार मेगावाट त्यहाँ बिक्री गर्न सकिन्छ भन्ने अनुमान गरेको छ। र चीन जस्तो ठुलो मुलुक छ हामीसँग, उहाँहरूको छिमेकमा चाहिँ हाम्रा नली नालाहरू छन् र त्यहाँ हाइड्रो पावरको ठुलो सम्भावना छ। त्यहाँ पनि 5-6 हजार उहाँहरूले किनिदिनु भयो भने, भारतले किनिरहँदा चाइनाले पनि किनिदिनु भयो भने हामीले चाहिँ एउटा आर्थिक हिसाबले समृद्ध नेपाल बनाउने लक्ष्यका लागि यो मन्त्रालय अत्यन्त उपयोगी हुनेछ र यस्ता लक्ष्यका साथ काम गरिराखेको म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यदि यी ठुल्ठुला आयोजनाका कुराहरू गर्दै गर्दा हाम्रा दैनिकी जीवनमा परिरहेका समस्याहरू पनि छन्। ती समस्याहरू भनेको हामीहरूलाई पोल चाहिएको छ, पोलको स्तरीकरण गर्नु परेको छ, नाङ्गा तारहरूलाई चाहिँ व्यवस्थित गर्नु छ र विद्युत नभएका घरहरूमा विद्युत पुर्याउनु छ। हामी एक वर्षमा देशभरि नै विद्युत चाहिँ सबै घरमा पुर्याइसक्छौँ भनेर लक्ष्य राखेर काम गरिराखेका छौँ। र यस मन्त्रालयले सँगसँगै सिँचाइको काम गर्छ। सिँचाइको ठुलो समस्या छ। अहिले साथीहरूले भन्दै हुनुहुन्थ्यो सिँचाइ चाहिँ गरिदिन पायो, अर्थात् सिँचाइमा पम्पहरू प्रयोग गर्दा, लिफ्ट प्रयोग गर्दा महसुल लागिराखेको छ, बढी महसुल भएको छ। कम आय आर्जन हुने क्षेत्रमा बढी खर्चिलो भयो भने धान्न नसक्ने हुन्छ। त्यसलाई पनि यस मन्त्रालयले हेरिदिन्छ कि भन्ने साथीहरूको आशय पनि मैले बुझेँ, सुनेँ र त्यतापट्टि पनि मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने यस मन्त्रालयले सिँचाइ गर्दै गर्दा सिँचाइबाटै विद्युत पनि उत्पादन गरिराखेको छ। रानी जमरा भन्ने आयोजना सुन्नुभयो होला, सबभन्दा ठुलो आयोजना, त्यहाँ 4.71 मेगावाटको विद्युत पनि अहिले उत्पादन भइराखेको छ। त्यो विद्युत प्राधिकरणलाई हामी दिन्छौँ। प्राधिकरणले यस्ता क्षेत्रहरूमा हाम्रा खानेपानी सिँचाइ गरेर जहाँ महसुलहरू उठ्छन् सिँचाइ गर्दा त्यस्ता क्षेत्रहरूमा अर्थात् सरकारी विद्यालयहरूमा, सरकारी हस्पिटलहरूमा महसुल कम गर्न सकियो भने सामान्य जनजीवनमा पनि त्यसले ठुलो प्रभाव पार्छ भन्ने हामीलाई अनुभूति भएको छ। त्यति मात्रै होइन, हामीहरूले यस्ता ठुल्ठुला ठुल्ठुला चाहिँ आयोजनाहरूको कुरा गर्दै गर्दा हामीहरूले चाहिँ अहिले विद्युतमा चाहिँ लगानी, जनताले लगानी गर्ने, नेपालको पानी जनताको लगानी भन्ने शीर्षक राखेको छ। त्यहाँ के भनिएको छ भने 10% त्यहाँका स्थानीय जनताहरूले, प्रभावित क्षेत्रका जनताहरूले लगानी गर्न पाउने भन्ने छ। अब यसमा पनि संशोधन गर्नुपर्नेछ। अहिले हाम्रो ध्यान त्यहाँ केन्द्रित छ। पैसा हुनेले त लगानी गर्ने, नहुनेले कहाँबाट लगानी गर्ने, नहुने वर्गका लागि काम गर्नुपर्ने आजको आवश्यकता छ। तर त्यसको के व्यवस्था गर्ने भनेर सरकार गम्भीर रूपले त्यतातिर ध्यान आकर्षण भएको छ। र म आफै व्यक्तिगत रूपमा पनि अनुदान दिएर हुन्छ भन्ने मान्यता म राख्दिनँ। अनुदान दिएर बाँडी खाएर चुडेर खाएर पुग्दैन, तर उहाँको व्यवस्थित गर्ने काम पनि राज्यको हो। उहाँहरूलाई सस्तो ब्याज उपलब्ध गराउने, राज्यले जिम्मा लिने र भोलि त्यहाँको आम्दानी त्यो घरमा त्यो आज बिहान दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने परिवारको घरमा त्यो सेयरको प्रतिशत पुग्यो भने उहाँहरूको चाहिँ जीवनस्तर पनि माथि उठ्ने। तल्लो तहको अति विपन्न सीमान्तकृत वर्गलाई हामीले ध्यान दिएर काम गर्नुपर्नेछ। त्यो वर्ग आर्थिक हिसाबले सम्पन्न नहुन्जेली हामीले कल्पना गरेको समृद्धि आउन सक्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूको, सम्माननीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको स्पष्ट निर्देशन यस विषयमा छ। त्यस भएका कारणले यस क्षेत्रमा यतातिर पनि सरकारले चाहिँ काम गरिराखेको म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नदी नियन्त्रणका कुरा गर्नुपर्नेछ। बर्खाका बेला यति ठुलो जनधनको क्षति हुन्छ, हामीसँग मौसम विभाग पनि छ जसले अग्रिम सूचना प्रदान गर्न सक्छ। अहिले त्यो प्रविधिको प्रयोग हुँदैछ। हामी सबै वाडामा पहिल्यै सूचना दिने गरेको प्रविधिको विकास गरेर त्यहाँसम्म सम्पर्क राखेर सबै वाडा कार्यालयहरूसँग, स्थानीय तह सरकारसँग त्यो प्रविधि प्रयोग गर्ने गरी तपाईँलाई भोलि पानी आउँदैछ, भोलि बाढी आउँदैछ, पर्सि बाढी आउँदैछ भने तपाईँले 48 घन्टा अगाडि नै थाहा पाउने प्रविधिको विकास भइराखेको छ। त्यसो भयो भने हाम्रो धनजनको सुरक्षित गर्न सकिन्छ विपदको बेला भन्ने छ। र हाम्रा ठुल्ठुला नदी नालाहरू छन्, अहिले नदीहरू तटबन्धन काम गर्नुपर्ने छ। सुनसरीकै नदीमा अहिले हामी चाहिँ यो यसले नेपालमा मात्रै होइन, सुनसरीभरि मात्रै होइन, मोरङ मात्रै होइन, इन्डियामा पनि असर गरिराखेको छ र ठुलो वर्षेनी ठुलो धनजनको क्षति भइराखेको छ। यहाँ तटबन्धनका कुराहरू को व्यवस्थित काम गर्नुपर्नेछ। सेउतीका कुरा गर्नुभएको छ साथीहरूले, सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत प्राथमिकतामा राखेर काम गरिदिनुपर्छ है भनेर भनिराख्नु भएको छ। यतातिर ध्यान गएको छ। अरू सडकका कुराहरू पनि साथीहरूले, थुप्रै साथीहरूले कुरा राख्नुभएको छ। मेरो मन्त्रालय नपरे पनि म मन्त्रीमण्डलमा भएको कारणले र खास गरेर नेपाली काङ्ग्रेसको कोशी प्रदेशबाट एकमात्र मन्त्री भएका कारणले पनि अन्तर मन्त्रालयका कामहरू पनि यहाँहरूले टिपाइदिए बमोजिम मैले पहल गर्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मेरो क्षमताले, मेरो विवेकले, मेरो बुद्धिले, मेरो समयले जति भ्याउँछ मलाई लाग्छ हिजोभन्दा केही न केही राम्रो प्रतिशतमा काम गर्न सक्छु भन्ने आश पनि छ, विश्वास पनि छ, लक्ष्य पनि छ। म त्यसै अनुरूप काम गरिराखेको निवेदन गर्न चाहन्छु। हामी निजी क्षेत्रलाई साथमा लिएर काम गर्न चाहन्छौँ। हामी हिजो कोभिड भयो, भूकम्प आयो र ठुल्ठुला समस्यामा निजी क्षेत्रको उल्लेखनीय सहयोग छ र त्यो राज्यले अनुभूति गरेको छ। र केही केही व्यवसायहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने डेडिकेटेड लाइनका कुरा गर्नुभयो, यो बाबा प्रयोग गरेको चिज त तिर्न पर्यो नि त। केही कुरा तिर्दै नगर्ने, जसले आम्दानी गर्छ उसले तिर्नै नमान्ने भने राज्य कसरी सञ्चालन हुन्छ? अहिले समय दिएको मात्रै हो। म यति कुरा भन्न चाहन्छु, तत्कालै उद्योग धन्दाको लाइन काटेर त्यहाँ हजारौँ रोजगारी सिर्जना भइरहेको पेटमा चाहिँ लात हान्नु हुँदैन, उनीहरूको रोजीरोटी खोसियो, बेलुका खाना पाउँदैन नि अहिले बन्द गरिदियो भने। हामी भर्खर सरकारमा आएका थियौँ, केही उद्योगको लाइन काटियो, अनि मैले आफैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेर व्यवसायी साथीहरूलाई बोलाएर, प्राधिकरण बोलाएर छलफल गरेर यो लाइन तत्काल जोड्नुहोस्, यसको मल्टिपल इफेक्ट पर्छ मुलुकमा, आर्थिक हिसाबले उत्पादन भइराखेको कुरा आज ठप्प हुन्छ र असुल उपर गर्ने विभिन्न उपाय छ। इमान्दारी त बन्न पर्यो नि त, इमान्दारी त सबैजना बन्न परेन र भने, प्रयोग गरेर चिज तिर्नु पर्दैन भने यो सरकारले लिन्छ, ढुक्क भए हुन्छ। खालि विवाद के हो भने कति लिने भन्ने कुरा प्राधिकरणले यकिन गर्न नसकेको कारणले अलमल भएको। अहिले त लेखा समितिमा छलफल चलिराखेको भएर म चुप लागेको, यसरी चुप लाग्ने अवस्था मेरो सधैँ रहन्न, म जति दिन यो जिम्मेवारीमा रहन्छु बस्छु। त्यसो भएका कारणले प्रयोग गरेको चिज अनावश्यक कुरामा दबाब दिने कुरा आउँदैन, चिठी पठाए यति पैसा तिर भन्ने कुरा आउँदैन। प्रमाणित भएका आधारमा तपाईँहरूले ढिलो महसुल बुझाइदिँदा कति नोक्सानी भएको छ देशलाई एकचोटि विचार गर्नुहोस् त। सक्ने मान्छेले पनि हिजो त्यो चाहिँ लाइन जोडेर, लोड सेडिङको बेला लाइन जोडेर तपाईँले उत्पादन गर्नुभयो होला नि, व्यवसायी साथीहरूले महँगैमा बेच्नुभयो होला नि, त्यस बापतको हामीले यति चाहिँ प्रयोग गरेको यति चाहिँ होइन, हामी यति चाहिँ तिर्छौँ भनेर किन भन्न नसकेका? त्यस कारणले यतापट्टि पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म चिन्तित पनि छु, दुःख पनि लागेको छ। म निजी क्षेत्र पनि राम्रै बुझ्छु, म निजी क्षेत्रसँग सहकार्य गरेरै राजनीति गरेका मान्छे भएका कारणले म मसिनो गरेर बुझ्छु यस्ता कुराहरू। त्यस कारणले मेरो आग्रह छ यहाँ तपाईँहरू मार्फत निजी क्षेत्रका साथीहरूलाई, तपाईँहरूले जे जति प्रयोग गरेको तत्काल तिर्न पनि म अनुरोध गर्न चाहन्छु। कति तिर्न नसक्ने हो, कति नतिर्ने हो, त्यो चाहिँ निर्क्योल गर्नुहोस्। मैले प्राधिकरणलाई पनि भनेको छु, तपाईँहरूले कति चाहिँ त प्रयोग गर्न दिनुभयो त्यतिको बिल दिनुहोस्, हचुवाको भरमा चिठी नपठाउनुहोस् यति तिर भनेर। न्यायिक हुनुपर्छ, जे पनि कुरा मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ, तपाईँ हामी पनि जिम्मेवार बन्नुपर्छ भनेर उहाँहरूलाई पनि भनेको छु।